संसदमा अमरेशको विस्फोटक आरोप, नेपाललाई नर्थ कोरिया बनाइँदैछ। धवल शमशेरको ठूलो घोषणा, नेपाललाई संसारकै धनाढ्य देश बनाउँछौँ। ब्रड पिक दुर्घटनापछि दुखद खबर, निर्मल पूर्जाको अन्त्येष्टि बेलायतमा गरिने। संसदमा कालो चस्मा विवाद, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको शैलीमाथि छलफल। गृहमन्त्री सुधन गुरुङले मागे सार्वजनिक माफी, अब ठाडो बोल्दिन। हेलो सरकारमा गुनासोको बाढी, एक वर्षमै 69,000 भन्दा बढी उजुरी। रासोपाको नयाँ नियम, अब परीक्षा पास गरेपछि मात्रै चुनावी टिकट। काठमाडौँका होटल रेस्टुरेन्टलाई कडा निर्देशन, हुक्का र चुरोटका लागि छुट्टै बन्द कोठा अनिवार्य। देउवा पक्षलाई सर्वोच्चबाट राहत, विशेष महाधिवेशन मुद्दामा थप सुनवाई हुने। मनसुनको उच्च जोखिम, 26,000 भन्दा बढी सुरक्षाकर्मी तयारीमा, 1234 टोल फ्री नम्बर सञ्चालनमा। यी थिए आजका प्रमुख समाचार। अब लागौँ समाचार विस्तारमा। अमरेशको प्रहार, नेपाललाई नर्थ कोरिया बनाइँदैछ, सरकारमा राष्ट्रियता छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय सेवा दल विधेयकमाथि छलफलका क्रममा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले सरकारले देशलाई उत्तर कोरियाको पथमा लैजान खोजेको आरोप लगाएका छन्। बिहिबार समितिको बैठकमा बोल्दै सांसद सिंहले सरकार सैनिक शासनतर्फ अग्रसर भएको र समाजलाई अति सैनिकीकरण गर्न खोजेको दावी गरे। उनले प्रधानमन्त्री बालेन्द्र शाहमाथि पूर्व राजा महेन्द्रको पञ्चायती पद पछ्याएको आरोप समेत लगाए। खाडीमा युवा पठाएर राष्ट्रियताको नारा लगाउने महेन्द्रकालीन सोच लिएर अघि बढ्दै हुनुहुन्छ, यसरी देश अघि बढ्न सक्दैन, सिंहले भने। सरकारी नियुक्ति मेरिटोक्रेसीमा छैन, यसको कभर लगाएर मधेसी, दलित र अल्पसंख्यक समुदायलाई उपेक्षित गर्ने काम भइरहेको छ। नेपाललाई पाकिस्तान होइन नर्थ कोरिया बनाउन खोजिँदैछ। उनले शिक्षा, स्वास्थ्य र रोजगारी क्षेत्रलाई सुदृढ गर्नुको साटो सेनाको प्रभाव बढाउन खोजिएको भन्दै विधेयकको नियतमाथि शङ्का गरे। मधेसका जनताले अधिकार र सम्मानका लागि बलिदानी दिएका हुन्, तर सरकारमा मधेसी र विपन्न समुदायप्रतिको समवेदना नै छैन, सिंहले थपे। युवाहरूलाई विदेश जान रोक्न र रोजगारी दिन छोडेर 50,000लाई ज्याकेट, बुट र पोसाक लगाइदिँदैमा राष्ट्रियता आउँदैन, यो सरकारको नियतमा नै खोट छ। बैठकमा अन्य सत्तापक्ष तथा प्रतिपक्षी दलका सांसदहरूले पनि विधेयक ल्याउनुको नियतमाथि प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक भीष्मराज आन्दङबे, नेकपा एमालेकी पद्माकुमारी अर्याल र नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल लगायतले कानुन बनाएर विद्यार्थीलाई सैन्य प्रकृतिको तालिम दिन खोज्नुको पछाडि आशंका रहेको बताउँदै विधेयकमाथि व्यापक पुनर्विचार हुनुपर्ने माग गरे। नेपाललाई संसारकै धनाढ्य देश बनाउँछौँ, जबरा। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले समृद्धिको नीति मार्फत नेपाललाई संसारकै धनाढ्य र पहिलो श्रेणीको देश बनाउन सकिने दावी गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष जबराले आफ्नो पार्टी केवल धर्म, संस्कृति र राजाका लागि मात्र नभई नेपाल र नेपाली जनतालाई आर्थिक रूपमा सम्पन्न र पहिलो बनाउने लक्ष्यका साथ स्थापना भएको बताए। नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न देश भएको उल्लेख गर्दै जबराले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरे देशको मुहार फेरिने तर्क गरे। मुगुको काखमा रहेको राराताल स्विजरल्यान्डको जेनेभा र भारतका तालहरूभन्दा पनि सुन्दर छ, तर हामीले त्यसको सही उपयोग गर्न सकेका छैनौँ, उनले भने। कृषि, खनिज, जलस्रोत, पर्यटनका सम्भावनाहरूलाई प्रयोग गरेर नेपाललाई संसारकै धनाढ्य देश बनाउन सकिन्छ। नेपाल विविध जाति, जनजाति, भाषा र धर्मावलम्बीहरूको साझा फुलबारी भएकाले सबैलाई समेट्न र अभिभावकत्व प्रदान गर्न राजासहितको हिन्दू अधिराज्य आवश्यक रहेको उनले दावी गरे। देशमा विद्यमान सबै राजनीतिक प्रयोग तथा व्यवस्थाहरू असफल भइसकेको टिप्पणी गर्दै जबराले अब राजासहितको हिन्दू अधिराज्यको नयाँ परिस्थितिमा जानुपर्ने बताए। आफ्नो राजनीतिक जीवनमा जनतालाई कहिल्यै नउठेको र सधैँ इमान्दार रहेको दावी गर्दै अध्यक्ष जबराले जय नेपाल पार्टीलाई जनताले विश्वास गरे देशलाई विकास र समृद्धिको नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। निर्मल पूर्जाको अन्त्येष्टि बेलायतमा गरिने। पाकिस्तानको ब्रड पिक हिमालमा गएको हिमपहिरोमा परी ज्यान गुमाएका विश्व प्रसिद्ध नेपाली पर्वत आरोही निर्मल पूर्जा निम्सदाईको अन्त्येष्टि बेलायतमा गरिने भएको छ। परिवार लन्डनमा बसोबास गर्दै आएकाले धार्मिक परम्परा अनुसार उनको अन्तिम संस्कार उतै गर्ने तयारी गरिएको हो। साउन 14 गते ब्रड पिक आरोहणका क्रममा भएको भीषण हिमपहिरोमा पूर्जासहित अन्य आरोहीहरू परेका थिए। 10 सदस्यीय आरोही टोलीको नेतृत्व गरिरहेका पूर्जाको शव साउन 17 गते पहिचान भए पनि प्रतिकूल मौसम र शव रहेको स्थान अत्यन्त जोखिमपूर्ण भएकाले उद्धारमा ढिलाइ भएको थियो। उनको कम्पनी एलिट एक्सपिडिसनले बुधबार जारी गरेको विज्ञप्ति अनुसार निर्मल पूर्जा निमा शेर्पा झोङ वाङ र किलु शेर्पालाई सब चुनौतीपूर्ण उद्धार अभियानपछि ब्रड पिकबाट सुरक्षित रूपमा बेस क्याम्पमा ल्याइएको छ। ती शव शुक्रबार राति वा शनिबारसम्म लन्डन पुर्याइने तयारी रहेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार लन्डन पुगेपछि कानुनी प्रक्रिया पूरा गरी परिवारको उपस्थितिमा अन्तिम श्रद्धाञ्जली तथा अन्त्येष्टि गरिनेछ। उद्धार अभियानमा पाकिस्तान सरकार, Pakistan army, British high commission, Gilgit Baltistan सरकार, नेपाल दूतावास तथा अल्पाइन क्लब अफ पाकिस्तानले सहयोग गरेका थिए। निर्मल पूर्जाले सन् 2003मा पोखरा स्थित ब्रिटिस क्याम्पबाट छनौट भई ब्रिटिस सेनामा प्रवेश गरेका थिए। उनले बेलायतको क्याटिकर स्थित आर्मी ट्रेनिङ सेन्टरमा आधारभूत सैन्य तालिम पूरा गरेपछि क्विक्स गोर्खा इन्जिनियर्स सेवा प्रदान गरेका थिए। पछि बेलायतको रक्षा मन्त्रालयमा पर्वतीय विज्ञको रूपमा कार्यरत रहँदै गोर्खा एक्सपिडिसन 2017 अन्तर्गत 13 जना ब्रिटिस गोर्खाली सगरमाथा आरोहण अभियानको नेतृत्व गरेका थिए। प्रधानमन्त्री सहितको कालो चस्माबारे कार्यव्यवस्थामा छलफल। कालो चस्माबारे संसदहरूले कार्यव्यवस्था परामर्श समितिमा छलफल भएको छ। बुधबारको समितिको बैठकमा दलका सचेतक र सभामुख बीच कालो चस्मा लगाउने वा नलगाउने भन्ने विषयमा कुराकानी भएको थियो। सभामुखसँग दलका प्रमुख सचेतक र सचेतकले लामै छलफल गरे पनि कुनै औपचारिक निर्णय भने नभएको सभामुखको सचिवालयले जनाएको छ। विशिष्ट व्यक्तिले लगाएको कालो चस्माबारे पनि निकै कुराकानी भएको थियो। बुधबारको कार्यव्यवस्था समितिको बैठकमा कालो चस्माको प्रसङ्गबारे निकै छलफल भयो। संसदहरूले बैठकमा उपस्थित हुँदा कालो चस्मा लगाउने वा नलगाउने विषयमा धेरै जिज्ञासा र उदाहरण प्रस्तुत गरे। विशिष्ट व्यक्तिले लगाउँदा राम्रो देखिने प्रसङ्ग पनि बैठकमा उठेको थियो। सभामुखको सचिवालयका एक कर्मचारीले भने, तर यस विषयमा कुनै आधिकारिक निर्णय भएको छैन, सभामुखले निर्देश गरेको पनि होइन। संसद बैठकलाई अलिकति मर्यादित बनाउने विषयमा कालो चस्माको प्रसङ्ग उठेको बताउँदै उनले संसदहरू मर्यादित बन्नुपर्ने विषयमा सभामुखले खबरदारी गरेका बताए। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल र केही सांसदले संसदमा कालो चस्मा लगाएर बैठकमा सहभागी हुने गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा पोसाक र प्रतीक चिन्हबारे व्यवस्था छ। सदस्यहरूको पोसाक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले तोके बमोजिम हुने व्यवस्था छ। पोसाक तोक्दा औपचारिक, मौलिक, सांस्कृतिक र परम्परा वा पहिचान झल्किने मर्यादित वेशभूषामा ध्यान दिनुपर्ने उल्लेख छ। गृहमन्त्री सुधन गुरुङले मागे माफी, भने अब ठाडो बोल्दिन, माफी माग्न चाहन्छु। राष्ट्रिय सभा बैठकमा सांसदहरूमाथि आक्रामक टिप्पणी गरेपछि गृहमन्त्री सुधन गुरुङले रोस्टमबाटै सार्वजनिक रूपमा माफी मागेका छन्। बिहिबारको बैठकमा प्रश्न उत्तरको क्रममा सांसदहरूलाई ठाडो जवाब दिएका गृहमन्त्री गुरुङले आफू युवा भएको र अग्रज सांसदहरूबाट अझै धेरै कुरा सिक्न बाँकी रहेको स्वीकार गरे। रोस्टममा उभिएर उनले भने, मेरो तर्फबाट अलिकति ठाडो र रुखो बोली भयो जस्तो मलाई लाग्यो, त्यसका लागि म क्षमा प्रार्थी छु र हजुरहरूसँग माफी माग्न चाहन्छु। बैठकमा मनसुनजन्य विपद व्यवस्थापनबारे छलफल गर्ने कार्यसूची रहे पनि बस निर्मला पन्त हत्याकाण्डतर्फ मोडिएपछि आफूबाट अलिकति रुखो अभिव्यक्ति निस्किएको प्रष्टीकरण गृहमन्त्रीले दिए। संसदमा निर्मला पन्त प्रकरणबारे प्रश्न नउठाउन आग्रह गर्नुको कारण खुलाउँदै उनले भने, अनुसन्धानका कतिपय गोपनीय विषय संसदमा छलफल गर्दा बाहिर रहेका अपराधीहरू सचेत हुने र उम्किने खतरा हुन्छ। त्यसैले अनुसन्धान प्रक्रियालाई गोप्य राखेर परिणाम निकाल्नु नै हाम्रो मुख्य प्राथमिकता हो। गृहमन्त्री गुरुङले संसदको मर्यादा र जनप्रतिनिधिको आशा अपेक्षाप्रति आफ्नो उच्च सम्मान रहेको बताउँदै अनुसन्धानलाई निष्कर्षमा पुर्याएर नतिजा दिने प्रतिबद्धता समेत व्यक्त गरे। हेलो सरकार एक वर्षमा 69,724 गुनासा। हेलो सरकारमा गत आर्थिक वर्ष 2082-83मा अघिल्लो आवाको तुलनामा 321%ले गुनासो बढेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा 16,568 गुनासा प्राप्त भएकोमा आवा 2082-83मा बढेर 69,724 पुगेका छन्। अर्थात् गत आवामा मात्रै 53,156 गुनासा थपिएका छन्। हेलो सरकार शाखाका उपसचिव कृष्ण सापकोटाका अनुसार वर्तमान सरकार गठन भएपछि उल्लेख रूपमा गुनासो बढेको उल्लेख गर्दै यो सरकारप्रतिको विश्वास र भरोसा भएको उल्लेख गरे। सरकारप्रति अपेक्षा भएकै कारणले गुनासो बढेको उनको भनाइरहेको छ। पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा हेलो सरकारमा 1,24,581 गुनासा दर्ता भएका छन्। तीमध्ये 2082-83मा मात्रै 69,724 गुनासा प्राप्त भएका छन्, जुन 5 वर्षको कुल गुनासोको करिब 56%ले बढी हो। अब 2078-79 देखि 2081-82 सम्म चारवटा आर्थिक वर्षमा कुल 54,857 गुनासा प्राप्त भएका थिए भने गत आवामा मात्रै 69,724वटा गुनासा प्राप्त भएका छन्। स्थानीय निर्वाचनमा उम्मेद्वार छनौट प्रक्रियामा रासोपाको नयाँ कार्यविधि। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तह निर्वाचनका लागि वैज्ञानिक, वस्तुपरक र पारदर्शी सहभागितामूलक उम्मेद्वार छनौट प्रणाली सार्वजनिक गरेको छ। पार्टीले मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा वडा सदस्य पदको उम्मेद्वार छनौटका लागि नयाँ कार्यविधि लागू गर्ने जनाएको हो। रासोपाले सार्वजनिक गरेको रूपरेखा अनुसार पार्टीको तर्फबाट उम्मेद्वार बन्न इच्छुक व्यक्तिले सम्बन्धित नगरपालिका वा वडाको उम्मेद्वार क्लबमा औपचारिक आवेदन दिनुपर्नेछ। आवेदनपछि उम्मेद्वारले 4 चरणको मूल्याङ्कन प्रक्रिया पार गर्नुपर्ने व्यवस्था गरिएको छ। उम्मेद्वार छनौटमा लिडरसिप एकाडेमीबाट लिने परीक्षा उत्तीर्ण गर्नुपर्नेछ, जसको अङ्क 25% रहनेछ। त्यस्तै जनसम्पर्क, लोकप्रियता र राजनैतिक प्रक्रियाको मूल्याङ्कन गर्न पोलिटिकल प्रोक्सिमिटीलाई 25% तथा समावेशी प्रतिनिधिलाई 10% भार दिएको छ। सबैभन्दा बढी 40% भाराङ्क प्रारम्भिक आन्तरिक निर्वाचनलाई दिएको छ। उक्त निर्वाचनमा सक्रिय सदस्य, सङ्गठनात्मक समितिका प्रतिनिधि तथा विशिष्ट नेताहरूले मतदान गर्ने व्यवस्था गरिएको रासोपाले जनाएको छ। पार्टीले उम्मेद्वार छनौट प्रक्रियामा आर्थिक चलखेल, धाँधली तथा गुटबन्दी रोक्न कडा आचार संहिता लागू गर्ने जनाएको छ। असाधारण परिस्थितिमा भने केन्द्रीय समितिले 2/3 बहुमतबाट सिधै उम्मेद्वार चयन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। रूपरेखामा एउटै निर्वाचन चक्रभित्र प्रतिनिधि सभाको उम्मेद्वार छनौट प्रक्रियामा सहभागी भइसकेका व्यक्तिले स्थानीय तहको उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन नपाउने उल्लेख गरिएको छ। त्यस्तै स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेर पराजित भएका व्यक्तिले सोही निर्वाचन चक्रभित्र हुने प्रदेशसभा निर्वाचनको उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ। यसैगरी वडा तहको उम्मेद्वार छनौट प्रक्रियामा सहभागी भएका व्यक्तिले पनि सोही निर्वाचन चक्रभित्र प्रदेशसभा सदस्यको उम्मेद्वार छनौट प्रक्रियामा भाग लिन नपाउने प्रावधान समेटिएको छ। काठमाडौँमा हुक्का र चुरोटका लागि अलग्गै बन्द कोठा अनिवार्य, नमाने कारबाही हुने। काठमाडौँ जिल्लाभित्रका होटल तथा रेस्टुरेन्टहरूमा हुक्का र चुरोटसहितको अव्यवस्थित धुम्रपान रोक्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्देशन जारी गरेको छ। होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूले कानुनी व्यवस्था पालना नगरेको र त्यसबाट धुम्रपान नगर्ने सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै निरन्तर गुनासो आएपछि प्रशासनले यस्तो कदम चालेको हो। सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मुक्तिराम रिजालद्वारा जारी सूचना अनुसार अब काठमाडौँका होटल तथा रेस्टुरेन्टहरूले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्न ऐन 2068 को व्यवस्था अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। प्रशासनले धुम्रपान गर्न मिल्ने र नमिल्ने क्षेत्रहरू स्पष्ट देखिने गरी छुट्याउन निर्देशन दिएको छ। साथै धुम्रपानका लागि तोकिएको स्थानलाई चारैतिरबाट बन्द गरी अन्य ग्राहक तथा व्यक्तिहरूलाई असर नपर्ने गरी मात्र व्यवसाय सञ्चालन गर्न भनिएको छ। जिल्ला प्रशासन कार्यालय तथा अन्य तोकिएका नियम अनुसार निकायबाट नियमित अनुगमन गरिने र अनुगमनका क्रममा नियम विपरीत कार्य गरेको पाइएमा कारबाही गरिने चेतावनी दिएको छ। तोकिएको मापदण्ड पालना नगरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068 को दफा 17 बमोजिम अधिकतम कानुनी कारबाही गरिने प्रशासनले जनाएको छ। काङ्ग्रेसमा देउवा पक्षलाई राहत, विशेष महाधिवेशन मुद्दामा थप सुनवाई हुने। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले हालैको पुनरावलोकनको मुद्दामा सुनवाई हुने निर्णय गरेको छ। निवेदन अध्ययनका लागि सर्वोच्च अदालतले प्रधानमन्त्री प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डेय र श्रीकान्त पाण्डेयको 3 सदस्यीय पूर्ण इजलास गठन गरेको थियो। पूर्ण इजलासको आदेशपछि पुनरावलोकनको विषय अघि बढ्ने भएको छ। विपद व्यवस्थापनका लागि 26,000 बढी सुरक्षाकर्मी तैनात, टोल फ्री नम्बर सञ्चालनमा। गृहमन्त्री सुधन गुरुङले मनसुनजन्य विपद व्यवस्थापन र प्रतिकार्यका लागि सरकारले उच्च सतर्कताका साथ तयारी गरिरहेको जानकारी दिएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री गुरुङले विपदको समयमा तत्काल परिचालन हुने गरी देशभर 26,000 भन्दा बढी सुरक्षाकर्मीलाई तैनात अवस्थामा राखिएको बताएका हुन्। गृहमन्त्री गुरुङका अनुसार विपदको समयमा नागरिकलाई सहज सेवा उपलब्ध गराउन नेपाल टेलिकमसँगको समन्वयमा 1234 टोल फ्री नम्बर सञ्चालन ल्याइएको छ। जोखिमको अवस्थामा यो नम्बरमा फोन गरी सहयोग माग्न सकिने उनले बताए। विपद प्रतिकार्यलाई प्रभावित बनाउन प्रविधिको प्रयोगमा जोड दिएको जानकारी उनले दिए। विपद व्यवस्थापनका लागि नेपाली सेनाको 7,524, नेपाली प्रहरीको 10,575, सशस्त्र प्रहरी बलका 8,110 गरी कुल 26,200 19 जनशक्ति कार्यक्षेत्रमा खटिएका छन्, जसमा 153 जना गोताखोर समेत रहेका छन्। त्यसैगरी सरकारले 197वटा दमकल, 460वटा एम्बुलेन्स, 612वटा उद्धार डुङ्गा, 163वटा एस्काभेटर र 13वटा पोर्टेबल ब्रिज तयारी अवस्थामा राखेको छ। निजी क्षेत्रसँगको समन्वयमा हेलिकप्टर, ऱ्याफ्टिङ र ड्रोन एसोसिएसनसँग पनि सम्झौता गरिएको गृहमन्त्रीले जानकारी दिए। सडक र प्रविधिबारे बोल्दै उनले भने, सडक अवरोध हटाउन र एस्काभेटरहरूको अवस्थाबारे जानकारी लिन सेतु एप सञ्चालनमा ल्याइएको छ। विपद पूर्व सूचनाबारे थप प्रश्न पार्दै उनले थपे, यसका साथै विपदका पूर्व जानकारी तत्कालै ठूलो समूहमा पुर्याउन सेल ब्रोडकास्टिङ सिस्टम जस्तो आधुनिक प्रविधिको प्रयोगका लागि गृह कार्य भइरहेको छ। सदनमा अनुसन्धानका विषयमा बोल्दै उनले भने, अनुसन्धानलाई प्रक्रियामा गोप्य राखेर परिणाम दिनु मुख्य कुरा हो। विपदको छलफलमा अनुसन्धानका फाइल सदनमा बसेर खोल्दा अपराधीहरू सचेत हुने खतरा हुन्छ, त्यसैले यसलाई गम्भीरतापूर्वक लिइनुपर्छ। सरकारले जिल्ला प्रशासन कार्यालयलाई उद्धार सामग्री खरिदका लागि 7 करोड 62 लाख र डुङ्गा खरिदका लागि 28 जिल्लालाई 1 करोड 44 लाख रुपियाँ निकास गरिसकेको छ। हाल प्रदेश, जिल्ला र स्थानीय विपद व्यवस्थापन कोषमा कुल 7 अर्ब 56 करोड रुपियाँ मौजात रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति भएसँगै संस्थागत ग्याप अन्त्य भएको र केन्द्रदेखि जिल्ला तहसम्मका कमान्ड पोस्टहरू 24 घण्टा सक्रिय रहेको उनले बताए। छलफलका क्रममा सांसद कमला पन्तले उठाएको जिज्ञासा र निर्मला पन्त हत्याकाण्डको विषयमा केन्द्रित हुँदै गृहमन्त्रीले अनुसन्धानका विषयहरू सदनमा सार्वजनिक गर्दा अपराधीले उन्मुक्ति पाउने जोखिम रहने उल्लेख गरे। गृहमन्त्री गुरुङले विपद व्यवस्थापन कुनै एक निकायको मात्र नभई सम्पूर्ण संयन्त्र र नागरिक समाजको साझा दायित्व भएको बताउँदै जनधनको क्षति न्यूनीकरण गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारे।